गर्यो के गर्यो दिल बिगार्यो माया जाल सपार्यो माछा मिठो असला दरम खोलाको। ओ मायाले सुनि नौर बोलाको किन टोलाको।
गाडी देख्न सक्नुहुन्छ। यसरी दुलहा अथवा दुलाईलाई लैजाने लिमोजिन गाडी देखाइएको छ। अहिले नेपालीको यो पञ्चे बाजा बेलायतको सहरमा घन्किएको छ। एउटा गौरव भन्नुपर्छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ प्रवासमा रहेर पनि नेपालीहरूले आफ्नो परम्परालाई यसरी कायमै राखेको यो दृश्य तपाईँलाई बिहान बिहानै लन्डनबाट हामी प्रसारण गरिरहेका छौँ। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? लाइभमा छौँ है सर, हामी लन्डन नेपाल न्युजको लाइभमा छौँ। सबैहरू नमस्ते। हजुर, चिया ल्याउनु भएको छ तर बाजातर्फै जाउँ। लन्डन नेपाल न्युज लाइभमा हुनुहुन्छ यहाँहरू, ठिक छ, सेयर गर्न सक्नुहुन्छ यो लाइभ। भाइ म आधा घन्टामा आउँछु, आधा घन्टा लाग्छ हजुर। यसरी बेलायतमा पनि नेपालीहरूले आफ्नो परम्परा रीतिरिवाजलाई कायमै राखेको देख्दा पक्कै पनि विभिन्न देशबाट जसरी अहिले लन्डन नेपाल न्युज हेरिराख्नु भएको छ, तपाईँलाई पनि अचम्म लाग्न सक्छ। त्यस्तो होइन, नेपालीहरू जहाँ जाउन्, आफ्नो देश छोडुन् अथवा संसारको कुनै पनि कुनामा गए पनि नेपाली परम्परालाई कायमै राखेको यो दृश्य तपाईँ हेर्न मात्र लन्डन नेपाल न्युजमा सक्नुहुन्छ। 123 जना साथीहरूले प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज फलो गर्नुभएको छ। सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। म छु शिव भण्डारी, लन्डनबाट प्रत्यक्ष प्रसारणमा छु। विशेष गरेर नेपालीहरूको यो कल्चरलाई, नौमती बाजालाई बेलायतसम्म ल्याउने यो विशेष परम्परा विवाहमा बजाइने पञ्चे बाजा निकै नै प्रचलित छ। यो लन्डन अहिले लन्डनको बिहानै करिब 9:15 जाँदा बेलायतको यो स्थानीय अत्यन्तै व्यस्त सहरको मेन सिटीमा नौमती बाजा बज्दा पक्कै पनि नेपाल बिर्सेको होइन, सम्झेको याद आउँछ। हामी प्रवासमा रहे पनि आफ्नो नेपाली ढाका टोपी शिरमा अनि साडी गुन्यु चोलोमा सजिएर नेपालीको पहिचानलाई, नेपालीको यो आफ्नो पहनलाई हामी कतै पनि छुपाउन सक्दैनौँ। हेर्नुहोस्, दिदी बहिनीहरूले लगाएको यो माला त्यस्तै यसरी सजिनु भएको दृश्य देख्न सकिन्छ।
ल ज्वाइँ मार मार अब।
हाम्रो दुलाहा साहब बिहा गर्दा खुसी लागेको छ। हजुर, ठिक छ, हामी एकछिन बाजा बजाउँ नेपाली कल्चरको। हामीलाई धेरै साथीहरूले हेर्नु भएको छ, झन्डै 200 साथीहरू लाइभमा जोडिनु भएको छ। धेरै साथीहरूले कमेन्ट पनि लेख्नु भएको छ, म पढेर सुनाउनेछु। लन्डनमा कति बजेको छ है भन्नुभएको छ। हो, पक्कै पनि लन्डन सहरमा नेपाली नौमती बाजा निकै नै चल्तीमा छ। धौलागिरी नौमती बाजाले यो बजाएको धुनले आज लन्डनको साउथ ह्यारो स्टेसन नजिकै रहेको डेभिड गुरुङ सरको घर नेपालीमय बनेको छ। बेलायतका घरहरू पनि देख्न सक्नुहुन्छ साइडमा यसरी गरिएको छ। अहिले विवाहको पञ्चे बाजालाई हामी विशेष गरी नौमती बाजा, धौलागिरी नौमती बाजालाई हामीले कभर गरेका छौँ। विकास सर भन्नुहुन्छ कता होला हजुर भनेर, लन्डनमा हो सर यो। नमस्ते सबैजनालाई भन्नुभएको छ प्रकाश तामाङ सर, नमस्ते प्रकाश सर। जनक कुँवर सर विवाह हो भन्नुभएको छ। लक्ष्मी प्रसाद गुरुङले भन्नुभएको छ पब्लिकको कपल सुजलाई बिमलाजी हेर्दै हुनुहुन्छ, मिरा भण्डारीजी हेर्दै हुनुहुन्छ। यो विदेशमा पनि यस्तो नौमती बाजा बजेर नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो चिटिक्क ढाका टोपी र साडीमा सजिँदा कस्तो लागिरहेछ? डेभिड दाई हुनुहुन्छ यहाँ।
वेल, यो चाहिँ विदेशमा पनि हामी यो नेपाली पन झल्काउनको लागि चाहिँ हामी चाहिँ एकदम चाहिँ उ छौँ। यो हाम्रो परम्परा चाहिँ जहाँ भए पनि हाम्रो चाहिँ भुल्नुहुन्न भन्ने चाहिँ उद्देश्यले आज चाहिँ हामी नौमती बाजाको साथमा दुलै लिनलाई चाहिँ अब चाहिँ जाँदैछौँ।
हजुर,
अब समय अलि चाहिँ उताबाट चाहिँ अलि 11 बजे बोलाएको कारणले, नजिकै भएको कारणले हामी एकछिन चाहिँ वेटिङमा छौँ।
छिटो छिटो आउनुहोस्, एकछिन छ हाम्रो।
अल the best. यो यस्तो कुरो चाहिँ हाम्रो संस्कार र यो संस्कृति भन्ने कुरोलाई कहिले पनि चाहिँ भुल्न हुन्न। यो हाम्रो ठुलो कुरा हो, यो हाम्रो मूलधन भन्ने नै यही हो। हाम्रो बाजा गाजा भन्ने कुरो ठुलो कुरा हो। यस्तो कुरालाई चाहिँ चलाएन भने राम्रो हुन्न। त्यस कारणले चाहिँ हाम्रो यो परम्परा विदेश बसेर चाहिँ डिस्को नाच्ने स्टाइलहरूलाई छोडेर यो हाम्रो परम्परा आफ्नै धुनमा चाहिँ रमायो भने त्यही नै ठुलो कुरा जस्तो लाग्छ। धन्यवाद, thank you very much.
अहिले हामीलाई 200 जना साथीहरूले वर्चस्व रूपमा हेरिराख्नु भएको छ। नेपाली पञ्चे बाजा बेलायतमा घन्किँदा निकै रमाइलो लाग्यो भन्नुभएको छ। सबै फलोवर्स भ्युवर्सलाई पनि के भन्नुहुन्छ?
तपाईँहरूले चाहिँ यो जुन चाहिँ यो लन्डन नेपाल न्युज चाहिँ हेरेर चाहिँ तपाईँहरूले साथ दिनुभयो, यो ठुलो कुरा हो। किनभने यो चाहिँ म्युजिक अनि यो न्युज भन्ने कुरा चाहिँ हामीले चाहिँ निरन्तरता हेऱ्यौँ भने, फलो गऱ्यौँ भने धेरै कुरा चाहिँ ज्ञान हुन्छ। भुलेको नभुल्ने कुरा हामीले चाहिँ धेरै कुरा सिक्न पाउँछ। त्यस कारण चाहिँ keep continue watching London Nepal News, always with you. Thank you very much.
Thank you so much. व्यस्तमा हुनुहुन्छ त्यही पनि छोटो प्रतिक्रिया लिए। अझ हामी बाजैतर्फ जाउँ। बाजा बजाएको देख्दा नेपाली बाजा बज्दा यसरी नाचे नेपालीहरू विदेशमा।
मेरो माइती राजा त नाच्नु नाच्नु भयो, अलिक डिस्को पाराले नाच्नु भयो।
घटाइ त फेरि अर्को।
खेल भयो यो नाच।
हजुर, ल ल ल,
बेलायतको सहर साउथ ह्यारो स्टेसन नजिकै छौँ हामी। सरोज अधिकारी सर भन्नुहुन्छ, विदेशी भूमिमा नेपाली बाजा आहा क्या राम्रो, जय होस् नेपाल। सरोज अधिकारीजी लमजुङ, तपाईँलाई धन्यवाद छ कमेन्टको लागि।
यही ठिक छ अरे। के फुलमा भमारा हो के हो? फुलमा भमारा हो। अलिक झ्याउ, अलिक चड्के झ्याउ झ्याउै रहेछ। एक दुईवटा झ्याउ झ्याउ गरेर हिँडिहाल्ने हो फेरि। आज मलाई के भएको भएको, मैले माया लगाइसक्यो जे भएको।
नौमती बाजा घन्कियो बेलायतमा, कस्तो देखियो अचम्म।
यो पक्कै पनि हामी देखाउने प्रयास किन गरेका हौँ भने नौमती बाजा बज्दा आहा कति रमाइलो, सुरज घरती मगर सर भन्नुहुन्छ, आहा कति रमाइलो, विदेशी भूमिमा रहेर पनि बाजा बज्दा खुसी लाग्यो, संस्कृति झल्काउनु भयो आफ्नो गाउँठाउँ भन्नुहुन्छ सुरज घरती मगर सरले। सर कहाँ बस्नुहुन्छ तपाईँ, कुन देशमा बस्नुहुन्छ, देशको नाम पनि लेख्नुभयो भने हामीलाई भन्न पाइन्छ। सुरज घरती सरलाई धन्यवाद भन्न चाहन्छु। विमल खत्री सरले feel proud to be a Nepali भन्नुभएको छ। Thank you so much Bimal Khatri sir. Share गरिदिनु होला कुन देशमा बस्नुहुन्छ। Harka Bahadur Khadka sir very nice भन्नुभएको छ। Harka sir thank you. Sorry. Bimalji के भन्नुभएको छ? I in live in Africa, अफ्रिकामा हुनुहुन्छ। त्यस्तै हाम्रो लाल पुन सरले पनि भन्नुभएको छ, के हो भन्नुभएको छ। लाल पुन सरलाई नमस्ते भन्न चाहन्छु। डेभिड गुरुङ सरलाई विशेष आभार भन्नुभएको छ लाल पुन सरले। मोहन सर, मोहन राज श्रेष्ठ सरलाई पनि वाह भन्नुभएको छ, thank you so much. हाम्रो SHANTRAJ सन्त्रज विका सरले भन्नुभएको छ अति राम्रो, जापानबाट हेर्दै हुनुहुँदो रहेछ।
डेपुटी राम्रो छ आउने फेरि भरे डेपुटी गुरुङको फेरि फोटो राम्रो छ खिच्नु फेरि जागिर सघाउनु फेरि डेपुटीको भरे फोटो खिच्नु।
धन्नै लडिएन। दिनेश थापा सर भन्नुहुन्छ दिल पूर्जा दाईलाई नमस्ते भनिदिनु है भन्नुभएको छ। दिनेश थापा सर, म तपाईँको समाचार पुर्याइदिनेछु। अमृता गुरुङजीले पनि भन्नुभएको छ बिल पूर्वा दाईलाई नमस्ते छ है भनेर।
अलिकति अगाडि अगाडि आऊ, थाकेर
छोराको बिहामा त नाच्नु पऱ्यो नि अझै।
माइती राजा कहाँको थाक्ने कुरा अब तातिँदै पो जान्छ त। अब त भर्खर त तातिँदै उठ्दैछ सहनाईको रागहरू, अब त भर्खर उठेको होइन।
दिनेश, ल दिनेशजी हेर्नुहोस् है,
अहिले जुरेलीले खाएको छ लन्डन, होइन संसार खाएको जुरेलीले। कहाँ गयो जुरेली? ल
सालको पात गाउनु पर्यो है भन्नुहुन्छ।
अब राखौँ कि भयो होला होइन। अब यसो हाम्रो उतातिर सोध्नुहोस् न।
देखिराख्नु भएको छ दर्शकवृन्द, तपाईँ अहिले नौमती बाजा दिल पूर्जा दाजुले सालको पात टपरी बजाउन त बाँकी नै थियो, तर समयले डाँडो पनि काटिसकेको छ। विवाहको साइज छ, बेलायतमा छौँ हामी। धेरै दाजुहरूले पनि दिल पूर्जा दाईलाई नमस्ते भन्दिनँ भन्नुभएको छ अहिले लाइभमै। धेरै साथीहरू जोड्दै गर्दाखेरि मैले साथीहरूको नाम भने भोजराज सरले पनि भन्नुभएको छ, धेरै साथीहरूले दिनेश थापा सरले भन्नुभएको छ दिल पूर्जा दाजुलाई नमस्ते पनि भनिदिनु र सालको पात गाउन सकिन्छ कि भनेर हाम्रो दिनेश अधिकारी सरले पनि सोध्नु भएको छ, दिनेश थापा सरले पनि सोध्नु भएको छ।
हजुर, सम्पूर्ण हाम्रो लन्डन नेपाल न्युज हेरिरहनु भएको सम्पूर्ण हाम्रो मित्रहरूलाई नमन नमस्कार, साङ्गीतिक नौमती धुनको अभिवादन टक्राए। र अब चाहिँ हाम्रो डेभिड माइती राजाको छोराको शुभ विवाह आज उसम अनि
एकछिन चिया खाने हो।
के अरे संसारभरि हेरिरहनु भएको मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र चाहिँ हाम्रो नौमती बाजा हजुरले सधैँ सम्झिदिनुहोस्, यही नै मेरो प्रार्थना छ। हाम्रो बादल पारेको देशमा पनि हाम्रो यो धुन बजिराख्नुपर्छ। तपाईँहरूले सम्झिदिनु भयो भने बज्छ, सम्झिदिनु भएन भने बज्दैन। त्यसले उहाँलाई सम्झिदिनु भयो, धन्यवाद छ। अनि हाम्रो लन्डन नेपाल न्युजले चाहिँ संसारभरि पुऱ्याइदिनु भएको छ, त्यो गर्वको कुरा। तपाईँहरू जस्तो व्यक्तिहरू आउनुहुन्छ। हाम्रो सिओ भण्डारी भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर म अघि एकजना भाइले चाहिँ सालको पातको टपरी हुने
लाई अथवा गलबन्दी दुईटामा एउटा गाइदिनु भयो भने आजको लागि पुग्छ।
ए सालको पातको टपरी हो, ए यो त्यही त हो नि होइन? ठिक छ। होइन, अच्छा ठिक छ।
अथवा गलबन्दी, दुईटामा एउटा
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा
साथ दिउँ। जाले रुमाल फुल भरेको छैन,
केलाई जान्छौ माइती राजा भेटघाटको बैदा, भेटघाटको बैदा, आहे बरै हे बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
भेट घाटको बैना ओ बरै बरै गोपातको टपर हुने बरै हुने सालैको कति छ कति बरै हल्लैको। कुलेन्द्र विकलाई सम्झिँदै दिलपूर्जा दाजुले अब सुरु गर्नुहुन्छ।
हजुर हजुर, thank you.
अब उता पनि एउटा दुईवटा इन्टरभ्यू लिनु न होइन भरतजीको।
भरतजी, यो यस्तो विदेशमा रहेर पनि नेपाली पञ्चे बाजा यसरी घन्किनु बेलायतको यो सिटीमा कस्तो लाग्छ? तपाईँ चिटिक्क टोपी लाएर आउनु भएको छ, के भन्नुहुन्छ?
Thank you very much हाम्रो लन्डन नेपाल न्युजलाई। आज ज्यादै खुसी लागेको छ शिव सर, किन भन्दाखेरि हाम्रो दीपक दाई, आदरणीय दीपक दाईको छोरा फुकार बाजेको आज एकदम खुसीको दिन, जीवनको साह्रै महत्त्वपूर्ण दिन आज यो विवाहको खुसियालीमा हामी सम्पूर्ण यहाँ इष्टमित्रहरू अनि सबै परिवारहरू जम्मा भएर यो खुसीको दिनमा अब जन्त जानको लागि तयारी भएको छौँ।
हजुर हजुर।
यसको साथसाथमा विदेशमा रहेर पनि यसरी हाम्रो पञ्चे बाजासँग यसरी रम्न पाउँदाखेरि हामीलाई ज्यादै खुसी लागेको छ।
विवाह त लभ म्यारिज पनि हुन्छ, कोर्ट म्यारिज पनि हुन्छ, विभिन्न हुन्छ, तर नौमती बाजा यसरी घन्काएर बजाएर बिहा गर्दाखेरि कतिको गौरव ठान्नुहुन्छ तपाईँ?
यो त खुसीको त कुनै पनि सीमा नै छैन भन्न पर्छ यो आजको
हजुर हजुर, सबैलाई यस्तो गर्नुहोस्, आफ्नो परम्परा बचाउनुहोस् भन्ने यहाँको भनाइ।
सबभन्दा ठुलो कुरा आफ्नो विवाहको साथसाथमा यसरी आफ्नो परम्परा अनुसार यसरी पञ्चे बाजा पनि पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ विदेशको भएर।
अहिले फलोवर्स भ्युवर्सहरू धेरैजना हुनुहुन्छ, 200 जनाले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? यसै गरेर बिहा गर्नुहोस् भन्नुहुन्छ?
यहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि यसरी आफ्नो संस्कृति र आफ्नो के अरे जहाँ रहे पनि यसरी आफ्नो के अरे संस्कार र संस्कृतिलाई नबिर्सनु होला, त्यही भन्न चाहन्छु।
Thank you Bharatji, thank you सब तपाईँको समयको लागि। हामी देखाउँदैछौँ फेरि पनि लास्ट नौमती बाजा, त्यसपछि हामी भने बिदा हुन्छौँ जस्तो लाग्छ मलाई। दाजुले मैले त्यस्तै सङ्केत पाएको छु। तर अहिले अब यसरी नेपाली परम्परालाई विशेष गरेर लन्डन नेपाल न्युजले विवाहको भिडियो खिचेको होइन, यो विशेष गरी बेलायतमा बस्ने अथवा संसारभरि रहेर बस्ने जो कहिले पनि नेपाली परम्परालाई बचाओस्, यही सन्देश जाओस् भन्ने उद्देश्यले हामी पनि यो विवाहको घरकै आँगनमा आएर यसलाई कभर गर्ने कोसिस गरेका छौँ, अन्यथा नलिनुहोला भन्न चाहन्छु। र लन्डन नेपाल न्युज हरेक क्षेत्रमा छ बेलायतको नेपाली डायस्पोरामा, चाहे एनआरएनए होस्, चाहे नेपाली सङ्घ संस्थाका विभिन्न कार्यक्रमहरू हुन्, यस्ता चिजलाई हामी हजुर हो
अहिले स्याङ्जा जिल्ला हाम्रो चाहिँ मेरो गाउँठाउँ भन्नु हो नि।
हो हो भन्नु पर्यो।
ल जति पनि हाम्रो फेसबुक मित्रहरूलाई के भन्नु, लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी चाहिँ नेपाल स्याङ्जा गण्डकी अञ्चल स्याङ्जा जिल्ला दरौँ सिरबारी गाउँबाट आएर चाहिँ आज चाहिँ लन्डनमा बसोबास गरेको। चाहिँ अब हामी चाहिँ जन्ती चाहिँ उता बन्तोक हो, तर चाहिँ नेपालमा हो भने हामी दरौँ सिरबारीबाट चाहिँ पोखरा कास्की बुम्दी भुम्दी भन्ने गाउँमा चाहिँ दुलै लिन जाँदैछौँ है। धौलागिरी नौमती बाजा चाहिँ हाम्रो चाहिँ एकदम बागलुङ्गे बाजा लिएर, बागलुङ्गे बाजा, स्याङ्जली
दुला
दुला, पोखरेली दुलै आज चाहिँ जम्का भेट बेलायतमा हुँदैछ है।
ल पोखरेली दुलाई आज बबाल हुन्छ।
यो रमणीय लन्डन नेपाल न्युजको साथ। अनि keep watching London News, thank you very much.
किप वाचिङ लन्डन न्युज आज।
हामी अब जति पनि यो स्याङ्जली हाम्रो खलाक चाहिँ हामी चाहिँ अब दुलैको पछाडि पोखरेलीले 11 बजे आउनु भनेको कारणले हामी चाहिँ रेडी छौँ।
हजुर,
यो चाहिँ अब मिनी स्याङ्जली हेर्दैछौँ, लिएर जाँदैछौँ।
मिनी नेपाल लिएर जाँदैछौँ। हजुर, यो लिमोजिन ठुलो लामो गाडी पनि छ नि, यो के को लागि?
Thank you very much. यो लुमुचेट एउटा चाहिँ हाम्रो नेपालमा भने चाहिँ के अरे बोक्ने चलन छ के अरे। अब यहाँ चाहिँ अब घोडा चाहिँ के के छ यहाँ चाहिँ अब बेलायतमा चाहिँ यो मोडर्न देशमा चाहिँ यस्तै खालको हुँदो रहेछ।
डोला बोक्ने चलन छ, यस्तै खालको लामो नमुना हो।
गाडी अलि लामो ल्यायो भने एउटा चाहिँ नमुना हो भनेर चाहिँ अब सबैलाई चाहिँ यस्तो चाहिँ ज्ञान होस् भनेर अब बिहामा लुमुचेट चाहिँदो रहेछ भनेपछि छोराछोरीले पनि अब पैसा कमाउन सुरु गर्छन्। त्यो चाहिँ अब उनीहरूलाई थाहा छ बचाउनको लागि।
हामीले यो कल्चर बचाउनु पर्छ। धेरै टडक भडक गरेर धेरै पैसा खर्च गर्न पनि हुँदैन भन्छन् नि, होइन?
एक्ज्याक्टली त्यो भएर चाहिँ मैले के गरेको छु भने खाता माला सबै तिन किसिम नलगाइकन सिम्पल होइन, एउटा चिज होइन, एउटा muffler Nepali made in Nepal ठक्क लगाएर माला साला सबै यहाँ आउँछ।
सिम्पल चिज बस। हजुर
किनभने यो ग्रिन क्लाइमेट चेन्जको लागि चाहिँ हामीले चाहिँ फुलहरू चाहिँ टिप्यो भने वृक्ष चाहिँ ऊ हुन्छ कारणले चाहिँ हामीले चाहिँ यो कपडा लगाएको छौँ आज फुलको जग्गामा।
हजुर, हुन्छ। Thank you thank you.
हजुर, thank you very much.
अब बढाइ लाउनु भएको छ, पक्कै पनि अब निस्किने बेला भएको देख्न सकिन्छ होइन त?
हजुर हजुर हजुर, हाम्रो
ल त्यसो भएपछि हामी सर र यसो एकचोटि यता हेरौँ।
दाईहरू
यो नेपाली ढाका टोपी चटक्क लागेर जनता जान लाग्नु भएको छ, के भन्नुहुन्छ विदेशमा बसेर पनि यस्तो सौभाग्य मिल्दा?
धन्यवाद शिवा भण्डारीज्यू। र आज एकदमै खुसीको दिन, हाम्रो
हजुर
छोरा छोरा प्रदीप छोरा, यो पनि
डेभिड काकाको छोरा पुकार गुरुङको शुभ विवाह हुँदैछ। हामी जनता जाँदैछौँ दुलाई लिन र एकदम रमाइलो लागिरहेको छ।
हजुर, हो हो,
र उहाँहरू सबैलाई पुकार उहाँको हुनेवाला दुलाई अनि उहाँहरूको सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु।
हस्, thank you हजुर।
धन्यवाद।
ल राम्रोसँग विवाह गर्नु होला, पोखरा र स्याङ्जाको जोडी मिलाउनु होला हजुर। ले यसरी अहिले दुलाईको घरतर्फ जाँदै गरेको दृश्य पनि छोटो हामी कभर गरेका छौँ। यो विदेशमा बसेर पनि यसो गर्न सकिन्छ है भन्ने एक खालको सन्देशको लागि हामीले यसलाई बिहान बिहानै कभर गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई विवाहमा प्रयोग गरिने नेपालतिर आफ्नै गाउँठाउँमा भने डोलामा बोकाएर दुलाहा दुलाईलाई लगिन्छ भने विदेशतिर भनौँ न लन्डनतिर लिमोजिन लामो गाडीमा यसरी लगिन्छ। मेरो यसरी लगिन्छ। त्यो दृश्य देखाउन चाहन्छु म तपाईँहरूलाई। यसरी तपाईँ यदि अन्य देशमा हुनुहुन्छ भने हेर्नको लागि कमसेकम के गरिँदो रहेछ त भन्ने हिसाबले मात्रै यति लामो गाडी छ। यो लामो गाडीमा दुलाहा र दुलाई, दुलाहा गएर दुलाई लिन जाने कुरा हो यो। म यसरी गइयो दुलाहा दुलाई लिन। त्यसकारण हामी यति नै आजको लागि लन्डन नेपाल न्युज हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन चाहिँ यात्रा र दुलाई लिन जाने सौभाग्य शुभकामना सबै एकैसाथ स्वागत गर्दै म पनि यहीँबाट बिदा हुन्छु।
अब मेरो कान्छी छोरी
हजुर हजुर, यो चिटिक्क परेर नेपाली ड्रेस लाएर बेलायतमा सजिनु भएको छ नि, कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ। अब विदेश जस्तो जग्गामा लाउन पाउँदा धेरै खुसी लागिरहेछ।
अहिले यो नेपालबाटै ल्याउनु भएको कि सुनको गहना यतै बनाएको?
मैले यतै बनाएको, आधा यता आधा उता।
ए ठिक छ, खुसी लाग्यो। ल राम्रोसँग जानु होला है। यतिकन थोरै छोटो देखाउन चाहन्छु। बेलायतको घर देखाउन कोसिस गरेको छु मैले। यस्तो सानसानो घरहरू हुन्छ। यो घरमा हामी भित्र बस्छौँ, तातो हुन्छ यहाँ, चिसो हुँदैन।
यो सजिलो हुन्छ कि गाडीमा हाल्न हुन्छ।
तपाईँको यो अहिले दृश्य देखिरहँदा 400जना साथीहरूले प्रत्यक्ष हेरिराख्नु भएको यो दृश्यलाई हामी एकैछिन बिदा मार्न सकेनौँ, किनभने तपाईँले देखिरहेको दृश्य हेर्नको लागि हामी अलिकति पर जान्छौँ, त्यसपछि अझै देखाउन चाहन्छौँ। विशेष गरेर नेपालीहरूको यो परम्परालाई बचाइराख्नुहोस् भन्ने हाम्रो श्रेय पनि हो। यसरी नै नेपालीहरूले विदेशमा भए पनि आफ्नो भाषा संस्कृतिलाई नबिर्सिनुहोस् भन्ने हाम्रो यहाँहरूलाई अनुरोध। त्यसै पनि गर्नुहोला। आफ्नो भाषा संस्कृति बिर्सियो भने के के बिर्सियो जस्तो पनि हुन्छ। यसकारण देख्न सक्नुहुन्छ यो साउथ ह्यारो हो लन्डनको। तपाईँ यदि लन्डन वरिपरि हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा तपाईँ आइसक्नु भएको पनि छ। बाटो लगभग आज आइतबार भएको कारणले पनि सुनसान देखिन्छ। यताबाट S10 बस आएको छ स्पिडमा।
सके नि अब
सक्यो, छोटो छ, अझैसम्म पनि हामीसँग 400जना हुनुहुन्छ। यस्तो नेपाली विदेशमा बसेर आफ्नो छोरालाई बुहारी लिन जाँदा कस्तो लागिरहेछ?
एकदमै खुसी। आज सायद यतिको खुसी चाहिँ नि कहिले पनि हुँदैन होला है।
हजुर
अनि हाम्रो पञ्चे बाजा है, अब बस्नु त लन्डन बसेछौँ, तर पनि यो पञ्चे बाजा यति आनन्द आएछ, नाचियो पनि।
हजुर हजुर।
आज साह्रै खुसी लाग्यो। मेरो सबै शुभचिन्तक, मेरो इष्टमित्रहरू आएर साथ दिएको छ, एकदम खुसी लागेको छ आज।
छोराको बिहा धुमधामले गर्ने सबै आमा बुवाको इच्छा हुन्छ, त्यो इच्छा पुरा भएको छ हजुरको।
एकदमै एकदमै इच्छा पुरा भएको छ।
गौरवले छाती ठुलो भएको छ।
हजुर, तिनवटा छोरी मुनि छोरा पाउँदा एकदमै खुसी भएको थियो कि संसारै जिते जस्तो फिल भएको थियो।
हजुर
आज त्यो छोराको बिहा गर्न पाउँदा एकदम मन एकदम हर्ष भएको छ, एकदमै खुसीले भरे बुहारी आउँदा झन् कति खुसी हुने होला, भुइँमा खुट्टै छैन जस्तो लाग्छ।
हजुर, एकदम छैन जस्तो लाग्छ।
धन्यवाद।
थकाइ पनि लागेको छ, धेरै दिनदेखि यसको चिन्ता बढिरहेको छ।
हजुर,
आज यो साँझसम्ममा तपाईँहरूको थकाइ मेटिन्छ अनि श्रीमान श्रीमती जिम्मा लाएर आफ्नो बुढाबुढी होलिडे जानु होला नि त, होइन?
हजुर, त्यो त अब छोरा बुहारी आफ्नो बाटो होलिडे, हामी आफ्नो बाटो होलिडे।
होलिडे भिजिट 2020 को चाहिँ प्लान गरेका छौँ।
मैले तपाईँहरूको पृष्ठभूमिमा सोध्न चाहेँ, तपाईँहरू स्याङ्जाको दुवैजना?
भन्नुपर्दा मेरो माइत त खास बाउहरूको त पुम्दी भुम्दी पर्यो, अनि सिरबारी कर्मभूमि पर्यो।
हजुर। हो।
तर आज मैले फेरि हामी त हाम्रो त दाईहरूको छोरी चल्छ, फुपू मामाको छोरी चल्छ। आज मैले मेरो फेरि दाईको नै छोरी बिहा गरेको छु।
ए त्यही त हो।
गर्दाखेरि हजुर, गर्दा एकदम आफ्नो हजुर हजुर
त्यसो भए आफ्नो आफन्तकै छ। यो विवाह विदेशमा बसेर पनि यसरी अरूलाई गर्नुपर्छ भन्ने यो एउटा नौमती बाजा बजाउनु पर्छ, आफू विदेश आएर नेपाल बिर्सिन हुन्न भन्ने सम्झाउन।
हजुर हजुर हो न, आफ्नो कल्चरलाई बिर्सन हुँदैन जहाँ
ल
सबभन्दा खुसीको कुरो एरेन्ज म्यारेज, छोरा र बुहारी चाहिँ एकदम खुसी छ, उनीहरू चाहिँ खुसी एकदम राम्रो
भए पनि।
आउनुहोस्, म बससम्म जाँदै गफ गर्दै गरौँ।
प्रकारले चाहिँ
तपाईँहरू त्यसमै जाने होइन?
हस्, म त जाँदिनँ।
हो।
मजा
ए त्यसो भए तपाईँसँग म गफ गर्दै जान्छु।
हस्,
हस् त हुन्छ, तपाईँको इच्छा पुरा भएको छ, ढुक्क रहनु होला।
हस् त, धन्यवाद। हजुर हजुर, हस् हस्, धन्यवाद।
ढोका बन्द गरेँ ल।
हस् हस्। यस्तै गरेर हामी त्यो एउटा बससम्म पनि छोटो कभर गर्ने कोसिस गर्छौँ।
एकजना अल आउट छ होइन,
अत्यन्तै ट्राफिकको निकै नै व्यस्तता छ आज बिहानै। आइतबार भएको कारणले पनि विभिन्न होलिडेहरू जानेहरू दौडिराख्नु भएको छ। यो ठ्याक्कै साउथ ह्यारोको मेन हाई स्ट्रिटमै पर्ने भएकोले हामी यो ठाउँलाई पनि देखाउन कोसिस गऱ्यौँ।
उहाँहरू आउनु भएन।
एकैछिन कसरी गइन्छ त जनता जाँदाखेरि भनौँ न, अथवा बाजा बजाउँदै चाहिँ नि बसमा जाने एउटा माहौल कसरी बनेको छ आज ह्यारोमा, यो खालको छोटो मैले बसबाट पनि अलिकति कभर गर्छु भन्ने इच्छा लागेर तपाईँहरूलाई अगाडि बढाउँदैछु। मसँग 500जना साथीहरू मलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। म शिव भण्डारी, तपाईँ ब्याकग्राउन्डमा आवाजमा छु। मसँग आज डेभिड गुरुङजी स्याङ्जाबाट आएर यति ठुलो सबै दाजुभाइ दिदीबहिनी आफ्ना इष्टमित्रहरूलाई बोलाएर बाजा बजाउँदै आफ्नो छोराको विवाह गर्न खुसी हुनुभएको छ। यही दृश्य मैले देखाएँ। सबैलाई शुभकामना भन्छु। तपाईँ अगाडि बढ्नुहोस् ल। Thank you so much डेभिडजी, शुभ विवाहको शुभकामना है त।
Thank you very much.
हस्, thank you. दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो लन्डन नेपाल न्युज। म शिव भण्डारी छु र यसरी भित्र बसभित्र सर जानुभएको छ। लन्डनमा चल्ने सुविधादायक बसहरू यस्तो हुन्छ, त्यसकारण चाहिँ म तपाईँहरूलाई यो छोटो दृश्य देखाएको छु। बिहानै VIP service भनेर लेखिएको बसमा यात्रा गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो दृश्य हामीले कैद गर्नको लागि यहाँसम्म आएका हौँ। नेपाली नौमती बाजा बजिराखेको यो दृश्य हो। यसकारण यहाँहरूलाई यही भन्दै बिदा हुन चाहन्छु। हस्त डेभिडजी, यहाँलाई शुभकामना पनि भन्दै म ठ्याक्क बिदा हुन्छु। गाडी चलेपछि एक मिनटभित्र बजाउँदै हुनुहुन्छ।
1 मिनट है,
यस्तो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। राम्रोसँग विवाह गरेर आउँछ है।
हजुर, हामी टोटल पाउनु खायो।
ल नमस्ते गर्न चाहन्छु है त David sir. Thank you so much for watching London Nepal News with Shiva Bhandari. दर्शकवृन्द, अब गाडी चलेको छ, यसकारण हामी उहाँहरूलाई बिदा गर्न चाहन्छौँ। Thank you.